नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीमा गुट बनाउनेहरूको हालत मोहन वैद्य र विप्लवको जस्तो हुने धारणा पार्टीका आन्तरिक कार्यक्रमहरूमा राख्ने गरेका छन्। दाहालले त्यसो भन्नु पछाडिको कारण हो उनीसँग असन्तुष्ट कतिपय नेताहरूको अभिव्यक्ति। निराश कार्यकर्तामा आशा भर्नुभन्दा सत्ता राजनीतिमा नै शीर्ष नेतृत्व रुमलिएको भन्दै जनार्दन शर्मा, नारायणकाजी श्रेष्ठ लगायतका केही नेताहरूले कार्यकर्ता माझ अभिव्यक्ति दिने गरेका छन्। अध्यक्ष दाहाल र जनार्दन शर्मा बीच गत 1 फागुनमा माओवादी केन्द्रले पहिलो पटक विधान अधिवेशन सुरु गर्दै गर्दा विवाद छताछुल्ल भएको थियो। विधान अधिवेशनले पम्फा भूषालको नेतृत्वमा विधान लेखन समिति बनाएको थियो। विधान एकमतले पास हुने आश गरेका दाहालका अगाडि त्यही समितिका सदस्य शर्माले केही बुँदामा फरक प्रस्ताव राखेका थिए। 1 फागुन 2080 को स्थायी समिति बैठकमा नै शर्माले फरक प्रस्ताव राखेपछि माओवादीमा तरङ्ग नै आएको थियो। शर्माले त्यतिबेला पार्टीको नाम नेकपा समाजवादी राख्न प्रस्ताव गरेका थिए। त्यसो गर्दा माओवादीबाट छुटेर गएका नेता कार्यकर्तालाई मिलाउन र अन्य पार्टीबाट जनमत भित्राउन सजिलो हुने उनको तर्क थियो। प्रदेश र जिल्लालाई केन्द्रबाट पूर्ण स्वायत्त राख्ने उनको अर्को प्रस्ताव थियो। माओवादी केन्द्र सरकारमा हुँदा प्रदेशका मन्त्री छान्दा होस् या तल्लो तहमा उम्मेद्वार छान्दा केन्द्रबाट हस्तक्षेप गर्दा कार्यकर्तामा ऊर्जा हराउँछ भन्ने शर्माको धारणा थियो। दाहाल र शर्माको विवादले पछिल्लो समय उपमहासचिव शर्माले पार्टी विभाजन गर्न थालेको हल्ला समेत चलेको छ। त्यसो त तेस्रो पार्टी, त्यसमाथि दुई ठूला दलको सांसद संख्या भन्दा एक तिहाई कम संख्या रहँदा समेत अध्यक्ष दाहालले त्यसलाई जादुको संख्या भन्दै कहिले दायाँ त कहिले बायाँ लागेर सत्ताको रसवास्वादन गरिरहे। त्यसलाई आम मानिस तथा स्वयं माओवादी केन्द्रका अधिकांश नेता कार्यकर्ताले मन पराएका थिएनन्। अहिले प्रतिपक्षमा पुग्दा समेत अध्यक्ष दाहाल सत्ताकै चलखेलमा लागेको विश्लेषण हुने गरेको छ। यसले उनको साखमा मात्र होइन, पार्टीको साखमा समेत निरन्तर गिरावट आउने अधिकांशको बुझाइ छ। यही बुझाइमा छन् उपमहासचिव शर्मा लगायतका नेताहरू। कुनै समयको संसदको सबैभन्दा ठूलो दल अहिले यो अवस्थामा आइपुग्नुको पछाडि नेतृत्वले राम्रोसँग काम गर्न नसकेको, आम मान्छेका मुद्दाभन्दा सत्ता राजनीतिमा रुमलिएको उनीहरूको विश्लेषण छ। कतिपय नेताहरू नेतृत्व परिवर्तन गर्नुपर्ने मनस्थितिमा समेत छन्। यद्यपि अहिलेसम्म पुष्पकमल दाहाल माओवादी केन्द्रमा निर्विकल्प जस्तै देखिएका छन्। उनको विरोध गर्ने, उनको शैली सुधारको माग गर्ने कतिपय नेताहरू पार्टी छोडेर अन्त्य लागिसकेका छन्। अहिले उपमहासचिव शर्मा लगायतका नेताहरू अध्यक्षको शैलीको खिलाफमा उभिए पनि उनीहरूमा दाहाललाई पाखा लगाउने वा उनको निर्णय सच्याउने तागत भने देखिएको छैन। यद्यपि नेतृत्वको शैली मन नपराएका केही नेताहरूले समय समयमा विरोध भने जनाउँदै आएका छन्।